आजको दिन म चाहिँ प्यारेन्ट्स हुने सौभाग्य पाएँ गाइस। मेरो बाबुको बर्थडे हो।
बिर्तामोड जाने।
अनि एउटै ल्याउनु भयो त बुहारीको लागि खै त?
बुहारीलाई किनिदिन्छु।
हामी लागेको गाइस अब अनाथ आश्रमतिर।
बैठ बैठ।
राख राख। हामी चाहिँ बाबुलाई गिफ्ट दिन लागेको क्या यहाँ। दुहबी बाल गृह यही हो। ल जाऊँ। यहाँ सानो सानो बच्चाहरू रहेछ क्या, कस्तो माया लाग्यो हेरेर।
मम्मीले बाँड्ने, मम्मी बाँड्ने।
ए ल, दुवैजना साथी भयो। Happy birthday, happy birthday. Hello साथीहरू, नमस्ते, गुड मर्निङ एन्ड जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा गाइज। आजको भ्लग साथीहरू बिहान बिहान स्टार्ट भइसकेको छ मेरो घरबाट। र साथीहरू हामी एकदम सन्चै छौँ, घरमा सबै नर्मल हुनुहुन्छ, मेरो घर ससुराली दुवै घर एकदम फिट एन्ड फाइन हुनुहुन्छ र हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथ मैले आजको भ्लग स्टार्ट त गरिसकेँ। प्लस साथीहरू आज सबैजनाले चाहिँ साथीहरू मेरो बाबुलाई, मेरो छोरोलाई चाहिँ आज ह्याप्पी बर्थडे विस गरिदिनु होला है साथीहरू, किनभने आजको दिन म चाहिँ प्यारेन्ट्स हुने सौभाग्य पाएँ गाइस। आजको दिन मैले बाबा भएँ गाइस, बाबा हुने दिन हो आज मेरो, किनभने आज मेरो बाबुको बर्थडे हो। त्यसैले आज चाहिँ एकदमै खुसीको दिन रहेको छ साथीहरू। आजको दिन चाहिँ केही शुभ काम पनि गर्नु पर्यो र केही सेलिब्रेट पनि गर्नु पर्यो। आजको दिन साथीहरू एकदमै खुसीको दिन रहेको छ र आजको दिन हामी जाँदैछौँ साथीहरू अनाथ आश्रम र अनाथ आश्रममा गएर चाहिँ हामीले हल्का अन्नदान गर्ने चाहिँ सोचेका छौँ। र आज चाहिँ मेरो बाबुको बर्थडेले गर्दाखेरि पनि आज हामी जाँदैछौँ साथीहरू। Rivan, happy birthday to you, happy birthday to you मेरो छोरो।
Happy birthday thank
अबुई, thank you. आजदेखि मेरो बाबु कति वर्षको भयो भन त बाबु, भन्दै त बाबु।
3 3 वर्ष 3 years
I am 3 years now, I am 3 years boy,
अन्त बेटा
3 years boy. अब आजदेखि चाहिँ मेरो छोरो 3 वर्ष पुरा भयो गाइस। आजको दिन चाहिँ म बाबा बनेको थिएँ। हजुर, अब ठ्याक्कै भन्दैछ। ओहो, हजुर भन्दै भए सबैजना। ऊ सबैलाई याद गरी गरी बोलाइरहेछ।
यत्रो ज्ञानी छ मेरो छोरा।
ए मम्मा,
बाप रे बाप, सबलाई एक एक याद छ मेरो छोरा।
आज मेरो बाबु कति ठाउँ बर्थडे मनाउने
बस्नु न,
भन, नाना नानी घरमा, हजुरबुवा घरमा।
ल ल ल बस्यो त।
बस्नु न।
आज कति साथीहरूसँग भेट हुन्छ है मेरो बाबु।
खै हस्, ल खाऊ। तैँले यता लगाइदिनु त,
अस्मिताले मैले यो दुईवटा कफीमा चाहिँ मैले चिनी हालिदिएको थिएँ, यसमा चाहिँ अस्मिताले हालिदिएको थियो कि थिएन, तितो रहेछ। छिटो छिटो नुहाइ धुवाइ गर्नु है सबैजना।
ल ल ल जा।
पहिला त बिहान बिहान त्यो काम गरिहालौँ।
तपाईँ पहिला गइहाल्नु।
हस् हजुर, जान्छु।
आज अस्मिता चाहिँ बिहानै उठेर गाइस नुहाइ धुवाइ गरी अनि आज पूजा गर्दैछ। बाबु मम्मी यो हटाइदिनु न, बाबुले यहाँ पोच्ने लगाइदिएको छ।
ल ल म भेटो चम्चे
चम्ची चाहिँ छैन है।
होला कतै कहाँ।
ओइ त्यसरी अस्मित, त्यसमा चाहिँ आगो बाल्ने होइन कि सलाई लिएर बाल्नुपर्छ।
उता उता भइहाल्छ उता त।
यो जल, यो बिचको जल सबैमा देऊ। प्रसादी थोरै थोरै एकदम खालि थोपा मात्रै।
लागेन त।
सबै सबै फुलहरूमा एकदम थोपा मात्रै, एक थोपा देऊ ल। सबैमा फुलहरूमा पनि देऊ। थोपा थोपा हालिदेऊ। ल वहीँ राखिदेऊ, वहीँ राखिदेऊ। भयो। हामी चाहिँ धेरै दिनमा आउँछौँ नि त गाइस, अनि अस्मिता बिर्सिहाल्छ क्या कसरी पूजा गर्ने। अब म त बिचबिचमा आएर बिहान बिहान मै पूजा गर्छु नि त, कि त बाबा गर्नुहुन्छ कि त म गर्ने हुन्छ। अनि अस्मिता चाहिँ गर्दैन, अनि त्यो भएर चाहिँ उसलाई याद हुँदैन क्या। अब आज गरेँ, अब बिचमा फेरि बिर्सिहाल्छ नि त कसरी गर्ने भनेर, अनि त्यो भएर चाहिँ म सिकाइरहेको थिएँ क्या गाइस। प्रसादी खाऊँ है साथीहरू। जय। के गर्नुभएको यो मम्मी? धुने कि क्या हो?
नापेको।
होइन यो धुने, त्यही भएर निकाल्नु भएको। राम्रो रहेछ त हौ साडी त, कहिले किन्नुभएको यो?
धोएर राख्छु,
ए एहे अस्ति
धोएर राख्छु कि अनि लाउनलाई सजिलो हुन्छ।
अनि सफा त छ नि, सफा त छ नि।
शनिबार जानु
कहिले लाउनु भएको थियो र लास्ट टाइम?
छैन कि त्यही पनि धोएर राख्नुपर्छ नि।
नयाँ।
म त यो लाएको हेरेको छुइनँ त तपाईँले कहिले।
अब शनिबार लाउँछु उहाँ जाँदा बिर्तामोड उत्सवमा, ठाकुरजीको उत्सव।
बिर्तामोड कहाँ इन्डियाबाट ल्याउनु भएको यो?
इन्डिया होइन, यहाँ बिर्तामोड भैँसाबारी।
कहाँ? बिर्तामोडबाट?
बिर्तामोड जाने।
अनि एउटै ल्याउनु भयो त बुहारीको लागि खै त?
बुहारीलाई किनिदिन्छु नि, यतै पनि पाउँछ। यो इन्डियाबाट ल्याएको, यो देवघरबाट ल्याएको।
यस्तो डिजाइनको पाउँदैन यहाँ। अँ त्यही त मैले भनेको, यता पाउँदैन यो यहाँ यस्तो डिजाइनको।
फेरि जान्छु नि, ल्याइदिइहाल्छु नि।
अस्मित मम्मीहरू देवघर कहिले जानुभएको थियो?
अस्ति।
भन्नाले कार्तिकमा कि मङ्सिरमा?
हामी घर रुङ्न आएको थियौँ कि थिएनौँ त्यतिखेर?
मङ्सिरमा हो सायद।
मङ्सिरमा। अनि यो त यस्तो सुती साडीहरू त यसलाई पनि ल्याइदिनु पर्छ नि, दामी रहेछ यो त।
लगाउँछु नि त।
होइन, अस्ति हामीले यस्तै साडी खोजेको कि यहाँ पूजामा लाउनलाई हुन्छ भनेर भेटेन, यस्तो डिजाइनको पाउँदैन यहाँ हौ।
भारू 400 500 500 लियो, 800 भयो यता, 550 लियो, 450 कि 550 यस्तै।
500 दामी रहेछ। अँ राम्रो छ डिजाइन। अँ यहाँ खोज्छु कि यस्तै हामीले यस्तो खोजेको कि भेटेन।
यो पाउँदैन।
अँ यस्तो डिजाइनको पाउँदैन। अँ त्यो प्रिन्टवाला पाउँछ, मलाई थाहा छ।
यस्तै चाहिँ सेतो खाले अर्को बुट्टा भएको पाउँछ, यो बुट्टा भएको चाहिँ पाउँदैन।
अँ यस्तो यस्तो भए पाउँदैन हामीले।
ब्लाउज त वहाँ से निकलतो नहीं, ब्लाउज
नै निकल्छ त ऊ
नहीं उम्हर
कति खाटो भ्याजो त्यो साडी। यसमा रातो ब्लाउज, रातो लाउनु पर्छ।
कतिखेर जाने मम्मी हेर्नु त दिउँसो भइसक्यो। बाबु रेडी हौ छिटो, हामी आज जाने थियो। हेर न तिमीलाई कति साथी त्यहाँ भेट्छ, हेर त दिने त त्यहाँ कति साथी पाउँछ मेरो बाबुले आज।
ब्लाउज रातो ओकरे उमे सिए बाबु छिए। म यतै दिन्छु।
हतार हतार जाऊँ न छिटो गर न यार, हतारै गर्दैन यिनीहरू, मलाई हतार भइसक्यो।
लानु पर्दैन।
आऊ बाबु आऊ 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 आऊ, जाम जाम जाम। हामी लागेको गाइज अब अनाथ आश्रमतिर, मेरो छोराको बर्थडेको हल्का रमाइलो गर्न। कति घरमै सेलिब्रेट त हुन्छ हुन्छ होइन, घरमा त सेलिब्रेट हुन्छ हुन्छ, त्यो त बेग्लै कुरा भयो। तर त्यहाँ कहिले चाहिँ अब यसो बाहिर गएर पनि रमाइलोको रमाइलो हुन्छ। अब तपाईँले जुन भाग्नु भएको थियो, जुन अब तपाईँले चाहिँ भनौँ न भन्नुभएको थियो कि म चामल दान गर्छु, त्यो पनि पुरा हुन्छ, तपाईँको पनि पुरा हुन्छ। बाबुको बर्थडेको सेलिब्रेसन पनि हुन्छ र त्यहाँ हाम्रो सानो सानो बच्चाहरू पनि बाबु खेल्छ भनेर चाहिँ हामीले आजको दिन चाहिँ गएको हो क्या साथीहरू। चाहिँ अब हामी आज जाँदैछौँ पुरै फ्यामिली, अनि बाबुको बर्थडे भएको कारणले गर्दाखेरि विशेष आजको दिन चाहिँ हामीले चुनेको हो क्या त्यो बाँड्नलाई। अनि चामलहरू चाहिँ बाँड्ने, अनि हल्का बर्थडेको कारणले गर्दाखेरि चाहिँ चक्लेटहरू पनि बाँड्ने। अनि आज होल फ्यामिली जाँदैछौँ। अनि त्यही भएर नभए त आज हामी घर जान्थ्यौँ साथीहरू। के भयो? ठिकै छ चप्पल नि, के भयो त चप्पल? सुहाइरहेछ त, साइनिङ दिइरहेछ त।
कुर्तामा त कुर्तामा खराब छ।
अँ अँ राम्रै छ त, कुर्तामा नसुहायो केमा सुहाउने त? सुहाइरहेछ सुहाइरहेछ।
ट्याम्पिङ छ गेउना भाँग
भारी।
भारी लाग्यो अरे चप्पल।
कुन लर
अनि साँच्ची बाइकमै त जाने हो नि।
बढ़िया सोहलो तोरे पाइन्छ।
कसको बाइकमा बस्ने बाबु फुच्चे? जाम बाबाको बाइकमा आइज, बाबाको बाइकमा बस्ने जाम।
और
कसकोमा बस्ने? ए मेरो बाइकमा बस्न मान्दैन।
चोर चोर चोर
तोर्ना ले भाइ
यहाँ छ चामल बोरा,
पकड़
एउटा पुछ्ने देऊ न हौ, मेरो जुत्तामा हिलो लाग्यो क्या।
चरा पक्रेको छु।
ले बैठ बैठ
राख राख बाइकमा राख,
बैठ गे
त्यहाँ बैठ नि त, बाइक राम्रो राखी
हम बैठ्यौँ नि।
ज्याक्ने
कसको बाइकमा बस्ने? आऊ मेरो बाइकमा।
ले बैठ तो छोड्दा हमारे बाइक ले बैठ नि त्यहाँ।
काट काट काट, फोटो खिच्यो नि पहिला।
या या नि तारो अपन गाडी जेबो टोपी पकड़ त पकड़ टोपी दादी लादी के
सब पछि देलो।
गिराएको
ल जाऊ भाइ, ल भयो भाइ, ल। दुहुबी बाल गृह, ल यही हो, भित्र जाऊँ अब। फाइनली हामी पुग्यौँ।
ए भित्र कति दामी छ है बाबु। के पकाउँछु म पकाउँछु।
तखने बवानी 2 घन्टा
अनि घरमा टाइम पे थिन, आराम से सब कुछ हेले थिन।
त
घुम्दा घुम्दा गाइस बल्ल पुग्यो।
बाप रे, ए त्यहाँ फोन कर।
हजुर। घुम्दा घुम्दा बल्ल पुग्यौँ है।
ओतने करके करल के होते ले
चट उठाक देला छ नि।
सन बच्चा बाहिर।
दुहबी बाल गृह दुहबी कौन बच्चा के बोला?
चिल्ड्रेन होम।
कितना बच्चा छ?
चकलेट बाँड्छ कि?
17-18।
ए ठिकै छ।
एक लाइन से राख।
रुको, त्यो चकलेट है त्यो।
आऊ बाबु, आऊ त। ओ सबैलाई।
बाबु के दिए लगा।
रिवान्स विश्वास।
बाबु
सँग रे।
बाबु साथी हेर त।
नमस्ते दा बेटा।
तोरा लाइन लगा।
दुहबी 3। बाबु बाबु साथी साथी नहीं दिते गन्दा लगा।
सबैको लाइन लगा नि।
लाइन लगा।
नहीं साहब, लाइन निकाल्नु
यो त रन रहन त्यो सबै बस्ती
त्यो बैठ
ल।
रो बाटी आएको बाटी।
सबैको ल खेल्न त, खेल्न त बाबु जाऊ। ए ल्याउनु न भयो यति। बाबु सबै साथीलाई बोलाऊ, तिमीहरूको सबै साथीलाई बोलाऊ त, सबै साथीहरूलाई बोलाऊ बोलाऊ, बोलाऊ सबैलाई बोलाएर ल्याऊ ल। खै रिवान, आऊ बाबु यहाँ आऊ। गरिदेऊ अस्मित साइन।
रो त बाटी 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 बाटी।
ल बाबु छोरो यहाँ आऊ त। रिवान यो सबैलाई बाँडिदेऊ त बाबु, एउटा एउटा देऊ त सबै साथीलाई। ल सबैलाई देऊ बाबु, सबैलाई देऊ ल। देऊ सबैलाई, यहाँदेखि देऊ त सबैलाई। केही हुँदैन, देऊ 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 देऊ। हो देऊ सबैलाई देऊ। दे देऊ, ल्याऊ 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 बाबु, ल्याऊ ल्याऊ ल्याऊ। अझै एउटा, अझै एउटा लिन्छ ल। आज उसको बर्थडे हो ल, सबैजना ह्याप्पी बर्थडे भनिदियो उसलाई ल। बाबु मजाले देऊ राम्ररी। दादाले देऊ, दादाले देऊ, दादाले देऊ, ल देऊ। ओहो बाबु राम्ररी ल फेरि देऊ।
बाबु दे बेटा दे।
देऊ बाबु देऊ, दादाले देऊ।
यता पनि यो दादालाई देऊ, यो दादालाई देऊ।
आफै आफै देऊ न।
पुग्ते पुग्ते।
ल ल कसलाई पुगेन?
चक्लेट छ चक्लेट।
त्यो बाबु गर एउटा देऊ न, उता छ एउटा राखेको।
ले।
बाउ।
ल ल अब चक्लेट दुई दुईटा।
आनी चक्लेट
ले।
त्यो सबै।
एकटा देलके।
उहाँ देऊ अब यो दिदीलाई।
बमा दैन आदि देबे केन।
ल
हो ल। ओते बेटा बोल बोल दे बाट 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 ओते बाट लाजु।
यति बाबु। बाबा लग जो।
बाबालाई त बेटा।
बाबा लग।
भला दिছি त बाट ल ले। ए मम्मी
यता देबो बाउ।
अब केक काट्नुपर्छ है। यहाँ सानो सानो बच्चाहरू रहेछ क्या, कस्तो माया लाग्यो हेरेर हेर्नु त।
बाबु यता आ बेटा।
केक ल्याउनु केक
सबके देख दे। हाँ, अहिले पहिला केक काट्न। ल, हमर बाबु केक काट्छ। कसरी काट्ने बेटा केक? यसरी।
भला त उतै छेली चरीके काट के बेटा उठा कसरी ले त ल।
यते चढ़ा दियो हम।
ल।
हमर बेटिया पाँच लागले छै चोरी
है
कति हाम्रो साथी छ।
पहिला ओकरा पिन्हा दे।
कति त्यसले त लगाइदेऊ उसमा
कुन
त्यहाँ कुन करबा त बढ़िया छ।
ले ल
कति बहुते धनी छै केक आला खैले से मन। आरो तीन जना आदमी बर्थडे छी।
तखन अपने र र र
लगाऊ अस्मी, त्यो छोडिदेऊ, मम्मीले सबैलाई बाँडिदेऊ न यो।
बाँड्देऊ त बेटा, जाऊ बाबु बाउलाई जाऊ त्यहाँ ले बाउ
सबैले दियो बाबु, एउटा देऊ त सबैलाई।
दादा के त ओ लगाऊ बाबु, ओ लगाइदिन्छ लगाइदिन्छ।
लगाइदिनु अस्मी,
ओहो कस्तो त्यस्तो छ गोरी।
दे
ल मम्मीले बाटो
भोलि मेरो स्कुल जाने ल।
दे मम्मी बाट्ने। आहा कति ज्ञानी
देख
ल हो साथी साथी ल, उसलाई साथी बनायो ल, दुवैजना साथी भयो।
बाट
अब
ल
ल
लगाऊ बाबु लगाऊ,
ल ए उल्टो भयो कि यताबाट लगाऊ। ल्याउ त बाबु, यताबाट लाउनु पर्छ, यता। ल
देखाइ त देखाइ तोर पोता रे हमर पोती देखाइ पहिला
ह्याप्पी बर्थडे अगाडि ल्याऊ ल।
ह्याप्पी बर्थडे अगाडि ल्याऊ बाबु।
कुन मको देखाइ न ओतेले
ल
ओइ
ल अगाडि अगाडि ल्याऊ यो
लगाऊ बाबु लगाऊ ल, सबैजना आउनु त।
अगाडि।
बाबुलाई देऊ दादालाई।
दादालाई लगाइदिन्छु लगाइदिन्छु।
हो लगायो, भयो अब हो साथी बनायो उसलाई।
ल ल
कुन छ?
3 वर्ष पुग्नु न तोर पोता के
ले त्यो केक उता
हो न
बेटा केना ने हो नि पजाती नि एकने टिल त उठ्दैन, उठाँदैन, उल्टा देलकै। ए, हाँ बाउ पछि उता पोछिँदैन त कागजमा गिल।
हो, लडाइँ गर्नु हुँदैन बाबुहरू।
गर्नु हुँदैन बाबु, गर्नु हुँदैन।
ल यहाँ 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 बाबु नगर बाबु,
ए
ल म तिर छु इटा दे
ल छोड इटा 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 इटा
नहेर त घुम नै पजा।
इटा ल 3 वर्ष पुग्ने
अखने एउटा बाल
दादा भन्नुपर्छ ल।
ल
ल
उता नै पर्छ हेर छोरी, पछाडि दिनु पछाडि।
ल बाबु यता आऊ त, यता आऊ त बाबु, जाऊ बस त बेटा, जाऊ बस।
हो
अझै अगाडि गर।
बा खुसी रे हमर बेटा।
फिर से खुसी हेलो।
ल सबैजना
हजुर कसको बर्थडे हो अरू? जसको जसको बर्थडे यहाँ बस त।
उता।
ल उसलाई बस्न त, ओभर बच्चाको बर्थडे छ कि? ओभर बच्चाको बर्थडे छ आज।
यहाँ तर्सी आएको। ल बस्न देऊ त, यहाँ दुईजना आएको, तिमी ल बस।
ल सबै
बसे त,
ल बस बस।
ल बस्न देऊ त उनीहरूलाई भन ल।
बाबु यसलाई बस्न देऊ त, अलिकति सर त यता।
उसको बर्थडे हो। ल कसको कसको बर्थडे हो?
यसको दुईजनाको र यसको फुच्चीको। ल
हो
अलिकति सर बेटा, सर बाबु, अलिकति सर सर, यता यता सर
आज नानीको पनि बर्थडे हो। ल
तिमीहरूको पुरै ब्लकमा हो।
ल त्यतिकै लगाऊ न, त्यतिकै यो लाउनु पर्छ यसरी नै। ल भयो त।
यो तिनजना उसको पनि बर्थडे हो, तिनजनाको हो। ल
बाउ नि बाउके बाउ दिसन छैन एकटा यता सरेर बस। ल सर त यता, अलि सर, अझै अझै सर बाबु। ल बाबु सर, अझ सर, तिमी पनि सर, तिमी पनि सर। ल पक पक।
सबैजना यहाँ बस त नानीहरू, सबैजना आऊ।
सबै यसरी बस, मजाले बस।
ओखुर्सी पकाएर, ओखुर्सी पकाएर सबैजना समात बाबु।
समात
ल सबैजना,
आफ्नै काट्छ,
ल सबैजना समात बाबु।
समात समात समात।
छोड्दैन छोड्दैन, आफै काट्छ। छोड छोड्दे छोड्दे छोड।
ल भयो, ल भयो, ल
ओहो देखो आरेकटा काट। हाँ खाए ल ठिक छ। ल ल
ल ल ल अब ल फेरि काट्नु है, काट्या नि
काट्दे, ल काट काट बेटा काट।
काट्नु त। ल म मार्दै
ल खुवाइदिनु। ए
खिचा नि, अरे बाबु फोटो खिचा नि, बिर्सिरै आयो।
हो नि, सबैले लगाइदिनु। ल खुवाइदेऊ, खुवाइदेऊ पनि, खुवाइ पनि देऊ, खुवाइदेऊ खालि। बाबु पिस काट्न दियो त, मामालाई पिस काट्न देऊ। ल मामाले सबैलाई दिनुहुन्छ। ल
मजाले कुन न कुन कार्य के मङ्गल
दाम बला है कार्य
यहाँ
इटा
कागज लान्छ है, कागज लान्छ है।
यतै बाबु ह्याप्पी बर्थडे त देख त।
अस्मी बच्चाहरूलाई पनि खुवाइदिउ न पहिला। ए सबैलाई देऊ। ए ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
सबै खाऊ सबै।
खान्छ अब सबैले देऊ, सबैलाई देऊ।
सर्व सर्व
ल
ल सबै ल ल आऊ ल्याऊ ल्याऊ। होमवर्कले बच्चा
सबैको दे, सबैको दे.
सबै
बाबु देऊ त सबैके
सबैको खिच्ने।
दे, सबैलाई दे.
ए मोमबत्ती खोइ बाल्दा
अब त्यो एउटा गन्दा हेलेर फ्याँका दे. बाबु ल्याऊ ल्याऊ ल्याऊ, सबैजना आऊ।
बाबु यहाँ ल्याऊ ल्याऊ ल्याऊ, केक ल्याऊ। ल आऊ आऊ, तिमी आऊ अब।
देऊ दे.
ह्याप्पी बर्थडे टु you.
खुसी
ले बेटा अलिकता अलिकता अलिक थुक मात्रै
भयो नि, भयो।
अगायो अगायो,
ल यता यता देऊ हेर्न।
एक हातमा खोज्नु बेटा
भयो, खायो के? ल ल ल ठिक छ।
अलिकता। ल
भयो बाबु, ल भयो,
ल खायो।
खायो खायो खायो।
ल ल ल ल ल ल ल ओहो ह्याप्पी बर्थडे टु you. ल।
आन्टी दे, आन्टीलाई, आन्टी हो नि। अब जाने साथीहरू, रमाइलो भयो सबैसँग केक काट्यौँ। यहाँ चाहिँ बाबु सँगसँगै पनि अझै तिनजनाको बर्थडे थियो, तिनवटा बच्चाको। अनि उनीहरूले पनि सबैजनासँग रमाइलो भयो, उनीहरूलाई पनि केक भयो, केक काट्यो, उनीहरूको पनि बर्थडे भयो। अब फर्किने है बाबु।
यो चाहिँ यो अनाथ आश्रम चाहिँ हाम्रै घर नजिकैको अनाथ आश्रम हो। हाम्रो घरदेखि यहाँ 3-4 मिनट लाग्छ। हामी चाहिँ बाबुलाई गिफ्ट दिनलाई आएको क्या यहाँ।
ए तख तख
ल्याउन त, तिमीलाई के मनपर्छ ल्याइदेऊ एउटा बाबुलाई। बाबुको बर्थडे हो अनि बाबुले जहिले छोराले भन्छ क्या ब्याग बोकेर स्कुल जान्छु, ब्याग बोकेर स्कुल जान्छु। अनि त्यसको लागि चाहिँ आज बाबुलाई ब्याग पनि किनिदिने, अनि बाबुलाई चाहिँ बोतल पानी खाने बोतल, दुध खाने बोतल पनि किनिदिने क्या छोरालाई आज गिफ्ट गाइस। साह्रै रमाइलो भयो गाइस, साह्रै रमाइलो भयो, एकदम इन्टरटेन, एकदम मजा आयो। फर्स्ट टाइम लाइफमा यस्तो फिलिङ भनौँ न, यस्तो मजा आयो नि आज। तर कसम अस्मिता एकदम लास्ट माया पनि लाग्यो क्या, त्यत्रो सानो सानो बच्चा हेर्नु त, सानो सानो बच्चाहरू,
मलाई त्यो सबभन्दा सानो बच्चा थियो, मलाई कस्तो दामी थियो क्या, बाबुभन्दा नि कति धेरै सानो थियो त्यो।
एकदम सानो सानोहरू बच्चाहरू थियो, एकदम माया लाग्यो गाइस लास्टै क्या, एकदम सानो सानो बच्चाहरू थियो। अनि त्यहाँ सोद्धाखेरि चाहिँ कत्रो यत्रै एजमा आएको हो कि हो भन्दा पनि सानोमा आएको भनेर सोद्धाखेरि उहाँ दुध खाएर खुवाएर,
अब कस्तो दुध खुवाएर पाल्नुपर्छ आफ्नै बच्चा जस्तो, बिचरा जो पाल्दै होला त्यो
अनि उहाँ चाहिँ हाम्रो दिदीहरूले भन्नाले उहाँ अनाथ आश्रममा काम गर्नुहुने आन्टीहरूले चाहिँ भन्नुभयो होइन, यिनीहरू त योभन्दा पनि अझै सानोमा आएको थियो, एकदम सानोमै आएको थियो।
होइन
यहाँ सानोमा आउँदाखेरि यिनीहरूलाई दुध सुध खुवाएर पाल्नुपर्छ बच्चा जस्तै क्या साथीहरू, त्यसरी आफ्नै बच्चा जस्तो त्यसरी चाहिँ पाल्नु भएको रहेछ उहाँहरू।
आफ्नै बच्चा जस्तो पाल्नुपर्छ रे।
ठ्याक्कै कतिवटा बच्चा छन् भनेपछि
बर्थडे थियो होइन उता पनि,
18वटा बच्चा थियो। 18वटा बच्चामध्ये आज पनि 2वटा बच्चा जुन थियो नि मेरो बाबुसँग केक काट्ने, दुईवटा ट्विन्स थियो।
तिनवटा बच्चाको बर्थडे थियो।
अनि त्यो छोरी, अनि त्यो सानी चाहिँ के त्यो छोरी थियो, दुईवटा चाहिँ छोरा थियो।
अँ
त्यो दुई त जुम्ल्या भइहाल्यो, ट्विन्स भइहाल्यो। अनि अर्की पनि, अनि उनीहरूको पनि बर्थडे हामीलाई थाहा थिएन। अनि उहाँ चाहिँ एकजनाले भन्नुभयो यिनीहरूको पनि बर्थडे हो, अनि ठिकै छ तिन चारैजना सबैसँग मिलेर चाहिँ केक काट्नु न भनेको। अनि बाबु त फेरि थाहै छ बच्चा बच्चा जिद गर्ने, अनि त्यस्तै भयो। जे होस् रमाइलो त रमाइलो नै भयो गाइज। फर्स्ट टाइम साथीहरू कुनै च्यारिटी काम गर्यो क्या भन्नु, एकदम मजा आयो क्या।
खुसी लाग्यो होइन।
धेरै खुसी, धेरै भित्रै आत्मा एकदम सन्तुष्ट भयो क्या। बर्थडे पनि थियो, बाबुको चक्लेट पनि बाँडियो अनि सेलिब्रेट पनि गर्यो यसपालिको बर्थडे उहीँ अनाथ आश्रममै। घरमा त कति खाइन्छ कति मनाइन्छ, जेमा पनि केक सेक यता त गरिन्छ। फर्स्ट टाइम त्यहाँ बच्चाहरूसँग यसरी मनायो, अनाथ बच्चाहरूसँग, एकदमै भित्रैदेखि खुसी लाग्यो क्या गाइज, एकदम साह्रै खुसी लाग्यो क्या। अब यसपालि चाहिँ अब कहीँ हुँदैन बर्थडे, बाबुको बर्थडे त्यहीँ मनाइयो, एकदम रमाइलो भयो। अब अस्मिताको घरमा त जुठो परेको कारणले गर्दा त्यहाँ हुँदै हुँदैन। अब जुठो भनेपछि साथीहरू भोलि
अब मम्मीको आफ्नै मामा हो, त्यही भएर ए आफ्नै भाइ मेरो, मतलब मेरो मामा अब माइत जाँदैछु म त।
मम्मीको आफ्नै भाइ हो हौ। अनि गाइस, अनि मम्मीको घरमा, अस्मिताको घरमा जुठो परेको कारणले गर्दाखेरि हामी चाहिँ अब यसपालि अनाथ आश्रममा पनि मनाऊँ भनेको क्या।
बाबुको रहर थियो नि त, केक काट्छु केक काट्छु, त्यही भएर ल।
दिनुपर्छ यार, उनीहरूलाई दिने को हो त नि, को दिन्छ? बिचराको आमा बाबु हुँदैन, आफन्त कोही हुँदैन, को हो? कस्तो खुसी भयो हेऱ्यो नि बच्चाहरू, कस्तो दुईवटा बच्चा चाहिँ एकदम सानो थिए क्या, म लास्टै माया लाग्यो क्या दुईवटा बच्चाहरू देखेर त। तर सुरुमा हेरेर लाग्दै लाग्दैन त्यो बच्चाहरूको आमा बुवा छैन भनेर क्या।
जाँदाखेरि कति इमान्दार, नमस्ते।
कस्तो मजा कस्तो डिसिप्लिनमा बस्ने, जाने बित्तिकै सबैलाई नमस्ते गर्ने क्या गाइस, एकदमै डिसिप्लिनमा, फुल्ली डिसिप्लिनमा बस्नुभएको रहेछ सबैजना।
ल जाम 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 जाम, ढिलो हुन्छ, अगाडि।
अनि त्यहाँ मैले सोद्धाखेरि चाहिँ कहाँ पढ्छ बाबु, सबैजना चाहिँ प्राइभेट स्कुलमा पढ्दो रहेछ क्या, सबैजना, सबै बच्चा चाहिँ बोर्डिङ स्कुलमा पढ्दो रहेछ, कोही त्यस्तो गभर्मेन्ट स्कुलमा चाहिँ पढ्दैन क्या। जे होस् धेरै खुसी लाग्यो यस्तो गर्दाखेरि चाहिँ, डिसिप्लिनमा पनि थियो बच्चाहरू सबै, एकदमै मिलनसार भएर बस्ने, ठुलीहरू सानीलाई माया गर्ने, आफ्नै दिदीबहिनी जस्तो क्या। मैले फर्स्ट टाइम साथीहरू कुनै अनाथ आश्रम गएर आज यसपालि यसरी आफ्नो पर्सनली केही दान गरेँ क्या गाइज। सो जे होस् I'm totally happy. यसपालिको बर्थडे सुपर, जति धुमधाम घरमा सेलिब्रेट गरे पनि यतिको जतिको खुसी चाहिँ कहीँ पनि मिल्दैन है गाइज। सो म चाहिँ के भन्छु भने कहिलेकाहीँ तपाईँहरू पनि यस्तो गर्नु क्या गाइज, कहिलेकाहीँ क्या, म भन्दिनँ सधैँ या फेरि जहिले, एकचोटि गएर हेरिदिनुहोस् क्या त्यहाँ, केही नसकिने गाइज होइन, त्यसो चक्लेट प्याकेट लगेर 200-300को 200-250को चक्लेट प्याकेट लगेर पनि बाँड्दाखेरि कस्तो तपाईँले एकचोटि गर्नुहोस्, तपाईँको मन यस्तो ह्याप्पी हुन्छ नि भित्रैदेखि, तपाईँ घर आएर चाहिँ एकदम खुसी हुनुहुन्छ क्या। जस मलाई चाहिँ एकदम फुल्ली खुसी लाग्यो क्या, एकदम साह्रै खुसी लाग्यो गाइज। अब युट्युबको पैसाहरू चाहिँ यस्तो यस्तो ठाउँमा पनि जे होस् हल्का फुल्का इन्भेस्ट गर्दाखेरि पनि धेरै खुसी लाग्यो होइन गाइज। यो आइडिया फर्स्टमा चाहिँ मेरो बाबाले भएको हो कि बा म त्यहाँ चामल दान गर्छु भनेर मलाई भनेको थियो अस्ति नै बाबाले, चामल दिनुपर्छ बाबु जाम भनेर। तर बाबाले चाहिँ चामल दिनलाई भन्नुभएको थियो। अनि मैले चाहिँ के भने बाबुको बर्थडे आउँदैछ, बाबाले भनेको कति, बाबाले भनेको हामी 15-20 दिनमा चाहिँ आज गयौँ क्या साथीहरू। मैले के सोचेँ कि बाबुको बर्थडे आउँदैछ बाबा, अनि बाबुको बर्थडे यसपालि सेलिब्रेट उहीँ गरौँ भनेर भनेको क्या मैले बाबालाई। अनि चामल त अब त्यो नै बाबाले भन्नुभएको छ चामल दिन्छु, अनि बाबुको बर्थडे चाहिँ त्यही सेलिब्रेट गर्ने चाहिँ मेरो आइडिया थियो अनि मेरो बुढीको पनि। अब गाइस हामी हिँडेको हो ससुराली। अब हामी आउने भयो, हामी आएको भनेको बिहिबार थियौँ, अब बिहिबार आयो, बिहिबार शुक्रबार 2 दिन बस्यो। अब आज शनिबार। उहाँ पनि सासूको फोन लागि नै रहेको छैन, मोबाइल भनिरहेको छु नि गाइस म होइन, बारम्बार भनेको कि मम्मीको मोबाइलको त ब्याट्री अलिकति लुज रहेछ क्या, त्यो लुज ब्याट्रीको प्रब्लम होइन, त्यो मोबाइलै खत्तम रहेछ। हामीलाई एउटा मोबाइल अब किनिदिनु पऱ्यो, धेरै समस्या हुन्छ क्या हामीलाई फोन गर्नलाई। अस्तिदेखि कल भएको छैन, के गर्दै हुनुहुन्छ, के कस्तो छ त्यहाँ माहौल थाहै छैन। सो अब त्यसले गर्दाखेरि चाहिँ अब जाम भनेको अब आज मङ्गामङ्गी हो गाइस, हाम्रो बिहे थाहा छ, थाहा नै छ तपाईँहरूलाई, 5 दिन चल्छ। 5 दिन अब हामीलाई आज भान्जीको बिहेमा चाहिँ मङ्गामङ्गीमा बोलाएको छ क्या गाइस, सम्धि भेटघाटमा। अब सम्धि भेटघाटमा हामी जानै पाइनौँ किनभने अब सासूको माया लाग्छ क्या, त्यही भएर चाहिँ जाम भनेको। मम्मीहरू घरबाट कोही गयो भइहाल्यो नि, त्यसले गर्दाखेरि आज मम्मी अनि बाबा जाँदै हुनुहुन्छ, अनि हामी चाहिँ अब घर हिँडेको। अनि आज बाबुले चाहिँ यो ब्याग गिफ्ट, बर्थडे गिफ्ट
अरे हमके जुत्ता भी निकेलो सब।
होइन बाबु?
जुत्ता दो।
मेरो बाबुलाई बर्थडे गिफ्ट, अनि नयाँ बोतल दुध खाने।
कुन न?
खोइ त बाबालाई, बाबु बाबालाई खोइ त thank you.
आज पिनको जा।
अनि साथीहरू एउटा कुरा भन्छु ल, यो कुरा चाहिँ मलाई हिजो बुढीले आइडिया दियो क्या गाइस। सो बुढीको आइडिया के थियो भने हिजो चाहिँ अब हामी बिहे खाएर आयौँ नि त, अस्तिदेखि बिहे खाएर आएको। अनि बिहे खाएर आउँदाखेरि चाहिँ घरमा चाहिँ भिडियोहरू देखिरहेको थिएँ, अरू अरू भन्नाले भिडियो, वेडिङ भिडियोहरू, त्यस्तै वेडिङ सङहरू चाहिँ हेरिरहेको थिएँ। अनि मेरो बुढीले चाहिँ के भन्यो, विजय म बिहेको भिडियो हेर्दा हेर्दा मलाई आफ्नो बिहाको भिडियो हेर्न मन लाग्यो, एकचोटि लगाइदेऊ न। अनि मैले चाहिँ बिहाको भिडियो लगाइदिएको थिएँ गाइस होइन। अनि बिहाको भिडियो लगाउँदाखेरि मेरो बुढीले के भन्यो, विजय तिमीले त हाम्रो बिहेको भिडियो कुन कुन साउन्डमा हालेको, कुन ट्युनमा हालेको हेरेर त मजै लाग्दैन हेर्नलाई भनेको। जुन मैले मेरो वेडिङ भिडियो हालेको छु नि गाइस बिहाको, त्यसमा साथीहरू अब कपिराइट आउँछ भनेर मैले बाहिरको कुनै पनि गाना युज गरेको छुइनँ।
गानामा पनि मजा आउँछ हेर्नमा पनि, जेमा पनि। यस्तो जस्तो जे जे गरिरहेछ त्यही गाना दिन्छ, कति मजा आउँछ सुन्न।
मेरो होइन हाम्रो वेडिङ भिडियोमा गाइस, हाम्रो वेडिङको बिहाको भिडियोमा चाहिँ गाना हालेको छ क्या गाइस। अब फिल्मको गानाहरू हालेको छ, हिन्दी फिल्मको गानाहरू हालेको छ, तर त्यो गाना चाहिँ मैले यदि त्यो गाना प्लस मेरो वेडिङको भिडियो जस्तो छ जुन गाना छ त्यही हालिदियो भने कपिराइट आउने डर हुन्छ क्या गाइस। अनि कपिराइटको डरले चाहिँ मैले हालेको थिइनँ। तर कमेन्टमा चाहिँ के आएको थियो भने धेरै साथीहरूले चाहिँ रिक्वेस्ट गरेको थियो कि गानामा भिडियोमा चाहिँ गाना नभएको कारणले गर्दाखेरि अलिकति चाहिँ खल्लो लाग्यो है दाइ भनेर धेरैजनाले भनौँ न, धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभयो, यदि बिहेमा चाहिँ यो बिहेको भिडियोमा गाना भएको भए कस्तो मजा आउँथ्यो, कस्तो राम्रोलाई हेर्नलाई राम्रो हुन्थ्यो भनेर। सो साथीहरू मैले तपाईँहरूको लागि एउटा रिस्क लिन चाहेँ गाइस। सो कपिराइट आओस्। सो यदि साथीहरू तपाईँ मेरो बिहेको भिडियो गानासहित हेर्न चाहनुहुन्छ भने म फेरि अपलोड गर्न तयार छु गाइस। जुन पनि हिन्दी फिल्मको गानाहरू छ, कस्तो गाना छ क्या, हेर्न कस्तो मजा आउँछ क्या गाना छ भने। अब जे गरिरहेको छ सेम त्यस्तै सिचुएसन मिलाएर चाहिँ गाना हालिदिएको थियो क्या, तर त्यो गानासहित हाल्यो भने मलाई कपिराइट आउने डर हुन्छ भनेर मैले हालेको थिएन गाइस। तर कपिराइट आए आओस्, म त्यसको अब तपाईँहरूको लागि चाहिँ रिस्क लिइहाल्छु क्या गाइस। सो साथीहरू हेर्न चाहनुहुन्छ भने कमेन्टमा यस गर्नु होला, म छिट्टै नै अपलोड गरिदिन्छु गाइस, म छिट्टै अपलोड गर्छु।
कहती नहीं त।
हामी लागेको गाइस, हाम्रो प्याकिङ भइसक्यो। ल हेर्नु है कति सामान लिएर आउनुपर्छ अनि फेरि लानुपर्छ। अनि त हाम्रो ममहरू पनि बिहे खान जाँदै हुनुहुन्छ। ओहो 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 ए मम्मी छिटो गर्नु है, छिटो गर्नु ल। भयो भने के गर्नुहुन्छ ल, चप्पल लाउनु नि, छिटो हिँड्नु। हामी यताबाट जान्छौँ नि, तपाईँहरू उताबाट जानु। हामी पूर्व हिँडेको, मम्मीहरू पश्चिम हिँड्दै हिँड्नु भएको।
यही चप्पल लगाएर यही लगाएर जानु।
हस् त गाइस, अब हामी लागेको ससुराली। सो आजको भ्लग चाहिँ यही राखौँ। हामी हिँडेको पूर्वतिर, अब ससुराली हिँडेको, मम्मीहरू पनि बिहेमा जाँदै हुनुहुन्छ। सो आजको भ्लग यही राख्नुपर्छ। र जाँदा जाँदै साथीहरू लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र धेरै धेरै माया सधैँ गरिदिनु होला साथीहरू। बाई।